मलाई किन टच गरेको? मलाई किन टच गरेको?
अनि मलाई किन टच, मलाई किन टच?
केटा मान्छेले केटी मान्छेलाई टच गर्नु हुँदैन भन्ने थाहा छैन? दारी सारी फेरि म के गरिदिन्छु नि फेरि।
दारी होइन, अहिले गाडी सफा दिउँला नि फेरि।
यस्तोलाई त कपाल सपाल त फेरि म मलाई टच गर्नु त। म तपाईँ जस्तो मेरो पोइ पाएको भएदेखि त कसम हुन जिम्दै खाल्टो खनेर पुरै के अरे गाड दिन्थेँ। तपाईँ कहिले खोल्सीतिर नाङ्गे लडाउनुहुन्छ, कहिले चौरीतिर, तपाईँको पारो के हो? लाज लाग्दैन? के हो पारो तपाईँको?
अह मलाई छैन
नाङ्गे केटी कतातिर नछुने ठाउँमा छुइँदैछ, कहाँ कहाँ छुने के के छुने आफूले ख्याल गर्नुपर्छ नि। तपाईँ जहाँ पनि छुइदिने। तपाईँको भिडियो देखेर त नि मलाई त दाइ कसम मलाई त मेरो साथीले थुकिदिइसके, छि भनिसके। छोटो छोटो लुगा लाएर यता पनि मसेको छ, उता पनि मसेको छ, यता पनि मसेको छ, लाज लाग्दैन?
यस्तो यहाँ सुन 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 न सुन।
तपाईँको घरमा त्यति पनि छैन?
यतिखेर मसँग दुईजना भाइरल जोडी हुनुहुन्छ। यतापट्टि छेउमा हुनुहुन्छ तेजेन्द्र परियार र साथमा झर्ना बैरागी। दुवैजनाले स्वागत छ।
ल धेरै धेरै धन्यवाद छ हजुरलाई।
के छ आज धेरै पछि झर्नाजीसँग सँगै आउनु भएको छ होइन? झर्ना एकदम खुसी मोडमा हुनुहुन्छ। यसको राज के हो झर्नाबाटै सुनौ त।
सँगै होइन के सर, म उहाँ अघि म पछि आएको थिएँ के
खै यहाँ त सँगै देख्यौँ हामीले आउँदा।
हो।
हो,
ए यहाँ पो सँगै भयो त्यो चाहिँ हो। ऊ चाहिँ अगाडि नै अब मलाई छोडेर हिँड्ने बानी छ, त्यही भएर।
तलबाट त सँगै आउनु भएको थियो, हात समाउँदै आउनु भएको थियो।
कहाँ देख्नुभयो फेरि त्यस्तो कुरा नगर्नु न यार। समय मैले हात समय भने झ्याप्पै अँगालोमा समाउने मान्छे हो म, हात समाउने मान्छे होइन क्या।
किन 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 झुट बोल्नु?
नभए होइन अघि पछि हुने हिँड्ने अलग अलग।
अब डर पो लाग्यो मलाई त, अँगालो मार्दै हिँड्ने भनेपछि त के हो दाइ? हुन त दाइको त अँगालो मार्दै हिँड्ने बानी छ, तर डर लाग्छ दाइ, जोगिन गाह्रो छ।
देख्नु भएको छ, देख्नु भएको छ उहाँले अङ्गल मारेको?
आमै उहाँको भिडियो त जति पनि अँगालो मारेको मात्रै देख्छु।
कतिको जेलस हुन्छ आफूले?
जेलस त मलाई हुँदैन, दाइले किन यस्तो गर्नुभएको होला भन्ने चाहिँ लाग्छ। जे भए पनि एउटा जस्तै जेसुकै भए पनि अब आफू सही हुनुहुन्छ होइन, आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तर अलिकति नजरले चाहिँ बाहिरपट्टि देखावटीमा छिमेकीमा चाहिँ अलिक नमिठो।
हजुरको पनि दाइ हो, हजुरको पनि उहाँ दाइ हो।
हजुर, उहाँलाई चाहिँ मैले एकदमै दाइ नै मानेको छु होइन। जबसँग हाम्रो भेट भयो त्यहाँदेखि हाम्रो सम्बन्ध चाहिँ एउटा घर परिवार जस्तै सम्बन्ध छ र उहाँसँग कुरा गऱ्यो भने उहाँको वाइफसँग पनि कुरा गर्ने मेरो बानी छ। सो
तर सामाजिक सञ्जालमा तपाईँहरू बिच त प्रेम सम्बन्ध छ भन्ने कुरा सुन्नमा आएछ त।
कहिले थाहा पाउनु भयो फेरि हावा कुरो यार।
दाईको त धेरै छन् भाइ, मलाई थाहा छ, मैले त उहाँलाई दाई बनाएको छु, तर दाईले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ अरे कि।
मैले चाहिँ मन त पर्छ, अब मन पराएर के गर्ने होइन। अब आफू अब अलरेडी बुढी श्रीमती बच्चा बच्ची होइन भएको मान्छे पऱ्यो, त्यसो गर्दाखेरि अब
उहाँसँग विवाह यदि भयो भने कति नम्बरमा पर्नुहुन्छ उहाँ भन्नुहोस् त?
वा 203 मा पर्छ होला।
203।
यस्तालाई चाहिँ किन खोरा नलग्यो होला कि म भन्छु कि गलत नगरेको मान्छेलाई बलात्कार केस आउँछ, यस्तालाई चाहिँ किन आउँदैन भन्ने लाग्छ कि मलाई चाहिँ।
कसले खोरमा बुझ्नु न, अब 203 भनेपछि बुझ्नु, म तिनवटा त अलरेडी बिहा गरेको हो, अनि त्यही भएर 3 भने हो के,
अम्मै
203 भन्नुभएको रहेछ होइन? अहिले यहाँ सुन्नु न, डर कतिको लागिरहेछ अहिले?
203 भन्दैछु। अनि मलाई लाग्दैन, मलाई के मैले
सामाजिक सञ्जालमा विभिन्न किसिमको समाचारहरू आइरहेको छ।
आओस् न यार, आओस्, मलाई के मतलब, म एउटा कलाकार हो, आर्टिस्टको रूपले जोसँग नि बोल्नुपर्छ, हाँस्नुपर्छ, जोसँग पनि होइन। मोडल भइसकेपछि अब त्यहाँ होइन म्युजिक भिडियो खेल्दा होस्, सिरियल खेल्दा होस्, फिल्म खेल्दा होस्, जोसँग पनि म चाहिँ नजिकै नपर्छ, मलाई केही डर छैन। मैले गल्ती गरेँ भने मात्रै डराउँछु, म एकदम क्लियर मान्छे, मलाई मतलबै छैन, सिधा क्लियर हो।
तेजेन्द्र परियार क्लियर मान्छे।
म जे हो सत्य तथ्य बोल्ने, सत्य तथ्य आफूले राम्रो काम गर्ने मात्रै पक्षको मात्रै म चाहिँ लिन्छु होइन। म नराम्रो पक्ष नगर्न पाए हुन्थ्यो भन्ने हुन्छ जहिले पनि। मलाई मुख बोल भन्ने मन बोल्दिनँ के कसैको नि, यो बुझ्नुहोस्।
भोलि एक दुई वर्ष पछाडि फेरि, एक दुई वर्ष पछाडि तपाईँको आयो भने नि फेरि, एक दुई वर्ष पछाडि तपाईँको आयो भने नि फेरि
मुख बोल भने एक दुई वर्ष पछाडि आए आउला, म जापानतिर जाने, जापानबाट पैसा कमाएर पठाइदिन्छु, त्यही रेमिटेन्स आउला नेपाललाई, त्यति हो, अरू केही आउनेवाला छैन
अनि नानी पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भन्नुहुन्छ दाइ, जापान जानु सजिलो।
होइन।
तपाईँ कति पढ्नु भएको?
मेरो पढाइ त धेरै छैन, म ठुलो कुरा गर्दिनँ, पढ्न पर्दैन कि जापान जानलाई है तेरो यार, धेरै पढ्नै पर्दैन,
अनि कसरी जानु सक्नुहुन्छ त जापान? ल के गर्नुपर्छ त? त्यसै पढ्नु पर्दैन भने त
कलाकार हो होइन?
काम गर्न पाइन्छ यार, मजाले काम गर्न जाने भयो, सिप भयो के कुरो
हो।
अनि सँगै हाम्रो झर्नाजीले लानुहुन्छ कि?
त्यसो भयो। झर्नाजीले त खै लान होला जस्तो लागेन, अब यस्तो कुरा दाइ दाइ भन्नुहुन्छ, अब कहाँ लाने।
म दाइलाई एउटा क्वेसन सोध्छु ल, तपाईँ माइन्ड नगर्नु। तपाईँ आफ्नो घरमा फ्यामिली छ होइन, फ्यामिली छ, अनि तपाईँ विभिन्न केटीहरूसँग ओपन ओपन तरिकाले एकदमै नछुने ठाउँमा पनि छुइराखेको हुन्छ, त्यस्तोहरू भिडियो देख्दाखेरि चाहिँ तपाईँको फ्यामिलीले चाहिँ अलिक टर्चर दिँदैन?
कडा है।
फ्यामिली भने तिमीहरू हो, अब अरूको भनिदिउँ यार।
महरू भनेको त हामी भनेको छँदैछौँ दाइ, हामी देखावटीमा, प्लस तपाईँको आफ्नो वाइफ एउटा घर परिवार
अनि त्यस्तो हुँदैन, मैले नचाहिने नछुने ठाउँमा त छोएकै छैन यार। तिमीले कस्तो कुरा गरे, त्यस्तो भिडियो आयो होला, अब त्यो चाहिँ देख्यो होला, केही फरक पर्दैन।
होइन। मैले देखेको छु भिडियो दाइ, छ दाइ मसँग छ।
कता कता अब मोडलहरूसित काम गर्दाखेरि अब झुकेर पनि पर्छ, त्यो
अनि तपाईँ मोडल हो होइन, मलाई पनि थाहा छ होइन, हो म पनि एउटा
केही गाह्रो हुन्न। अब तिमीसँग झुकेर ल अँगालो हाल्नु पर्यो, ल यस्तो फल्नु गर्नु पर्यो सुटिङमा भन्दैला, अनि अँगालो हालेला, अब त्यही क्यामेरा क्याचमा परेला, हात पर्ला, त्यस्तो पर्न सक्छ।
होइन, त्यस्तो होइन, तपाईँको मैले कुनै म्युजिक भिडियो पनि देखेको छु कि।
अब त्यो त भइहाल्छ।
म चाहिँ यतिसम्म भन्छु दाइ होइन, तपाईँ म आफ्नो घर फ्यामिली ठान्छु, तर मैले रोल पाएँ भन्दैमै, तपाईँले रोल पाएँ भन्दैमै, अलिकति पैसा दिन्छु भन्दैमै तपाईँ चाहिँ अलिकति आफ्नो इज्जत चाहिँ नफाल्नु भन्ने लाग्छ कि
यस्तो म त पैसा भनेपछि भुतुकै मर्छु, पैसा अब छैन होइन, पैसा कमाउनु पर्छ भन्ने लाग्छ। अब काम हो मेरो, काम गर्दाखेरि अब जसले मलाई चाहिँ काम गर मैले नचाहिने त्यहाँभन्दा धेरै ओभरै भयो भने त म गर्दिनँ। यतिसम्म गर्दा केही हुन्न जस्तो लाएर म लजाई लजाई पनि डराई डराई पनि काम गरेको हुन्छु म एकदम होइन, केही फरक पर्दैन।
मलाई चाहिँ एउटा तपाईँको कुरा काटेँ मैले दाइ होइन, एउटा म्युजिक भिडियोको अफर आएको थियो बेड सिम हो, होइन सुन्नु, अनि मैले मेरो म खेल्नु पाएँ भन्दैमा मक्क पर्नु हुँदैन नि त, मेरो इज्जत छ नि त, मेरो पनि त भोलिको दिनमा मैले काम गरेको भिडियोहरू त मेरो घर फ्यामिलीलाई देखाउनु पऱ्यो नि त।
त्यस्तो त राम्रो हुन्न पर्यो।
त्यो देखाउँदाखेरि आफूलाई कस्तो नमिठो अनुभव हुन्छ भन्नु त।
हो हुन्छ हुन्छ।
त्यो भएको कारण चाहिँ पैसा राम्रो तरिकाले चल्नु, राम्रो तरिकाले चल्नु।
हुन्छ हुन्छ भन्दै हुनुहुन्छ, फेरि गर्नुहुन्छ।
मैले तपाईँलाई के भन्छु कि राम्रो, यहाँ सुन्नु दाइ, म तपाईँलाई के भन्छु कि तपाईँ मेरो दाइ हो, म मान्छु तपाईँलाई हो, तर आफूभन्दा सानो मान्छेले भनेको कुराहरू अलिकति बिच हुन्छ, तर आफूभन्दा सानो मान्छेले कुरा गरेको पनि कुनै कुरा सही हुन्छ है।
म यस्तो हो। हो हो।
त्यो भएको कारण चाहिँ कतिपय ठाउँमा अहिले तपाईँलाई सबै अहिले प्रायः जस्तो कलाकार क्षेत्रमा चाहिँ बलात्कार केस आएको छ है। त्यही भएर कसैको भरोसा छैन कि दाइ। आफ्नो बुढीले त अस्ति कसको भिडियो देखेको थिएँ, मेरो बुढीले बलात्कार केस लगायो भनेर पनि देखेको छु कि दाइ। भनिसकेपछि कोही आफूमाथि आफै सतर्क हुने हो कि दाइ।
यस्तो स्वार्थी संसार छ, यो स्वार्थी संसारमा जसले जे गरे नि हुने टाइपको छ। अहिले प्रायः जसो अब 1-2 वर्ष पहिलाका केसहरू ल्याएर अहिले बलात्कार गर भन्नु भने त त्यो भन्ने मान्छे नै पागल जस्तो लाग्छ मलाई। जसले है मलाई मन पर्दैन एउटा
यस्तो दाइ तपाईँ यो विषयमा कुरा नगर्नु दाइ। हेर्नु सर, हेर्नु दाइ, तपाईँले यहाँ सुन्नु, तपाईँ कुरा काट्थेँ, तपाईँले लेडिजलाई आरोप लाउनु भयो के कुरा भने तपाईँले अहिले मलाई बन्द कोठामा तपाईँले बलात्कार गरेर जानुभयो हो, तर मैले पनि त म पनि बाहिर गएर म चिच्याउन सक्थेँ नि त, गर्न सक्थेँ नि त। तपाईँ त मलाई यहाँ मोजमस्ती गरेर तपाईँ जानुभयो, तपाईँ आफ्नो तरिकाले जानुभयो त, मलाई असर त मलाई पर्छ नि त।
पर्छ
तर यो कुरा मैले बाहिर खोल्दाखेरि कति गाह्रो हुन्छ, घर फ्यामिलीले थाहा भयो भने के हुन्छ, मैले यो कुरा गरेँ भने मेरो जिन्दगी बर्बाद हुन्छ, बरु म मरे सोचे हुनुपर्छ दाइ।
नाइ त्यो एकदम तपाईँको कुरो सही हो कि 6 महिनाभित्रको केस लिने हो भने नेपाल सरकार संविधान उसमा कानुनमा पनि लेखिएको छ, 6 महिनाभित्रको सबै कुरा हुन्छ होइन। अनि तपाईँको 6 महिना पछाडि काटिसके पछाडि कुनै के तरिकाले लिने भन्ने हो कि मेडिकल रिपोर्ट चाहिएला, त्यत्तिकै एउटा प्रमाण नभइकन अदालतहरूले होइन, त्यहाँ न्यायाधीशहरूले न्याय दिन नसक्ला, त्यहाँ त अदालतमा के खोज्छ, प्रमाण खोज्छ क्या, प्रमाणै छैन त कसरी लिने, समस्या त्यस्तो आउँछ होइन।
त्यसो भए के दाइ तपाईँ गीत
कि अब त्यस्तो भइसक्यो भने 1 महिनामा समथिङ मानौँ 2 महिना 3 महिनामा भन्दै भए पनि फेरि सजिलो हुन्छ क्या, त्यहाँ आफूलाई त्यो त्यतिसम्मको त्यहाँ कानुनले दिन्छ क्या, कानुनले पनि दिन्छ र अनि त्यतिन्जेलसम्म तपाईँको 1-2 महिना 3 महिनासम्म त तपाईँको यस्ता यस्ती केस भनेको त्यतिन्जेलसम्म चाहिँ तपाईँको डिएनए चेक गरौँ भने पनि मिल्न सक्ने सम्भावना बढी हुन्छ भनेर डक्टरहरूले भन्छ त हामीलाई होइन।
तर
त्यो भएर त्यसरी पहिल्यै भने भए हुन्थ्यो। अब अहिले आएर यार मान्छे कहाँ कति के के गरिसके यार, अब बिहे गरेर बच्चा बच्ची जन्माइसके पछाडि दुनियाँ बच्चा ठुला ठुला भइसके पछाडि ल ल मलाई बलात्कार गरौँ मलाई फल्नुसम्म मान्छेले भनेर उठेरको केस, अब डेट कहिलेको हो, दिन कहिलेको हो, बार कहिलेको, यस्ता खोज्ला प्रमाणै छैन, के
अब
त्यो त
हुन्छ
अनुसन्धान गर्छ नि दाइ,
उहाँले भन्नु होला नि त त्यो डेटहरू त।
अब आउँछ नि त, भर्खर त पक्राउ गरेको छ, अब त आउँछ नि त, अनुसन्धान गर्छन् पुलिस प्रशासनमा लगिसकेपछि।
होइन, त्यस्तो भयो होइन। त्यो भएको हुनाले अलिक गाह्रो। ल सागर लम्साल एउटा हाम्रो चाहिँ कलाकार हो होइन, उहाँ चाहिँ कलाकारको हिसाबले के भन्छु भने मैले खासमा उहाँले ल मानव एक आपसमा सरसल्लाहले भएको होला, उहाँ अब लाई चाहिँ हिजो बिहान भन्न नसके होला, न आज भन्न सक्दैन, भोलि सक्दैन, पर्सि भन्न सक्दैन। तपाईँको गर्दा गर्दा 10 दिनसम्म त जलान हुन्छ त, भित्र के गरौँ कसो गरौँ हुन्छ रिसिभी भएको मान्छेलाई। हिजो बिहान सल्लाहले शारीरिक सम्बन्ध गरे होलान्, अनि त्यसपछि अहिले आएर त्यहाँ केमा कुरो बिग्रियो होला, फोन गर्न छोड्यो होला नि सागर लम्सालले, त्यस पछाडि ल मलाई बलात्कार गर भने जस्तो त्यस्तो फसाउन खोजे जस्तो कुरा आयो कि जस्तो नै फसाउनै खोजे जस्तो देखिन्छ कि जसले पनि त्यो देख्दाखेरि।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
मलाई मात्रै नलागेर मभन्दा नि धेरै यो विषयमा बोल्दाखेरि धेरै बोल्नु भएको छ, मलाई पनि अलिक डाउट लाग्यो। एक वर्ष दुई वर्ष पछाडि यो कुरा भनेर अब त्यो कसरी के गर्ने? हुन त भए होला, अन्य भए होला, नभए होला भन्न सकिन्न। एउटा छोरी नारी चेली हो, एउटा फ्लाइटमा बस्ने मान्छे, एउटा एक्लो रुममा बस्ने मान्छेसँग ल पुरुष गएर बस्यो, एउटा होइन महिला पुरुष एकान्त एकान्त भयो, अब त्यो के गर्ने, सल्लाहमा आयो होला, पक्कै नआयो होला नि भन्न सकिँदैन। हुनसक्छ उमेरको मान्छेहरूलाई केही नहोला भन्दिनँ कि मैले होइन, एउटा उमेर जवानीले पनि त्यस्तो देखाएको हुन्छ। तर मान्छेले धेरै बुद्धि पुऱ्याएर काम गर्नुपर्छ कि मान्छेहरू एकदम पाए भेट्दाखेरि एट्याच हुने, नभेट्दाखेरि म भेट्न पाइनँ भनेर चाहिँ ल बलात्कार गर भने जस्तो कुरा भएको हुनाले हामीले चाहिँ त्यसरी बुझ्छौँ होइन। मैले देखे अनुसारले
होइन, उहाँले भन्नुभएको छ नि मैले धेरै बोल्न खोजेँ, त्यतिखेर पनि म चिच्याउन खोजेँ होइन, मेरो आवाजहरू थुनिए भन्ने खालको लेख्नु भएको छ कि उहाँले।
मैले नि त्यो देखेँ होइन, तर उहाँले खोजे भनेपछि त त्यसैको ल भोलिपल्ट पर्सिपल्ट त उहाँले भन्न सक्नुहुन्थ्यो नि त खासमा होइन त, उहाँले किन भन्नु भएन भन्ने कुरो मेरो हो कि मेरो
होइन, उहाँहरू भनौँ न अलिकति त्यस्तो भइसकेपछि आत्मविश्वास कमजोर भयो होइन। अघि नै झर्नाले पनि भनिसक्नु भएको छ, अब मलाई परिवारले के भन्ला, उहाँको बुवा पनि एउटा प्रतिष्ठित मान्छे हुनुहुन्छ, कलाकारै
हो नि,
हो, इज्जत
हुनुहुन्छ होइन,
थाहा छ त।
जान्छ होइन,
त्यो कारणले अब इज्जत जाला, बाउको इज्जत जाला, आफ्नो इज्जत त जाने नै भयो, भाइ बहिनी दुनियाँको इज्जतमा औँला उठाउँला भन्ने डरले पनि त नभने हुनसक्छ नि तेजेन्द्र।
तीमाथि आफै डिप्रेसन।
त्यो डरले त एक दुई छिन लाग्छ यार, पुरानो जति पुरानो 6 महिना भन्ने त धेरै लङ टाइम हुन्छ क्या।
दाइ सबैभन्दा मान्छेको इज्जतको सवाल छ कि, इज्जतको सवाल छ कि।
त्यो इज्जत, त्यो इज्जतकै सवाल भएपछि त अब त्यो अन्त उतिखेर ल उसकै केटाकै बेइज्जत गर्नु छ भने केटाले यस्तो जबरजस्ती नै गर्यो भने उतिखेर त्यहीँ पनि पक्रिने पुलिस हुन्छन्, त्यहाँको नि कानुन हुन्छ। अमेरिकामा भएको मान्छेको झन् विदेशमा त झन् डेभलप देशहरू हो तिनीहरू भनेको, ठुल्ठुलो विश्वका ठुलो हिरो हिरो देश हो नि त, त्यहाँ त पक्रिहाल्छ त उतिखेरै। त्यही बेला गर्न सकेन, चिच्याउनु प्रयास गरे मात्रै भनेर अहिले स्ट्याटसमा लेखेर हुनेवाला केही होइन कि। तर उहाँ पनि स्वयं हुनुपर्छ क्या अगाडि। केस हाल्ने कलाकारलाई फसाउने काम गर्न पाइँदैन, कलाकारले पनि नगरे होला भन्न सकिँदैन।
तर म चाहिँ
यति गल्ती भए गल्तीको भागीदार त हुनुपर्छ जसले पनि, म होस् अर्को होस् जोसुकै होस्। म नि गल्तीको लागि मेरो बाउ पनि मैले नछोड्ने मान्छे, म आफै गल्ती छ भने पनि म गएर कारवाही हुनुपर्छ, मैले चाहिँ सजाय भोग्नुपर्छ भन्ने मान्छे म
भनेपछि तपाईँहरूले गल्ती हुनसक्छ होइन, एकजना केटा मान्छे र केटी मान्छे एक ठाउँ भइसकेपछि त्यहाँ गल्ती हुनसक्छ, तर जुन अहिले उहाँले आएर भन्नुभएको छ त्यो चाहिँ पहिले भन्नु पर्थ्यो भन्ने तपाईँको भनाइ होइन?
हुनसक्छ। तर हो मेरो उहाँले जतिखेर चाहिँ भएको थियो एक वर्ष अगाडि भन्नुभएको छ स्ट्याटसमा होइन, त्यही बेला भन्न पर्ने हो कि खासमा एक वर्ष पनि बढी भइसकेको कि खासमा मिति डेटमा त कुरो त्यस्तो छ के। अनि त्यो भएर मलाई मन नपरेको कुरा त्यति हो। अरू चाहिँ लेडिज एक पुरुषमा त त्यो भयो होला क्या, शारीरिक सम्बन्ध नहोला मैले भन्नै सक्दिनँ, किनभने हुन्छ नै सिङ्गल सिङ्गल भए मान्छेमा। अब के गर्ने त, जवानी भइसकेपछि एउटा जवानीलाई तहलाउनको लागि पनि त एक आपसमा सल्लाह पनि भयो होला, नभइकन त गर्दैन कसैले, भएरै गर्ने हो सल्लाह, भएरै गर्ने हो। पक्कै पनि जबरजस्ती गऱ्यो भने त त्यहाँ फाइट पर्न सक्छ, जो जे पनि हुनसक्छ नि। इन्कार लेडिजले इन्कार गरिसक्यो भने जेन्ट्स कहिले पनि झुकेको हुन्छ के।
हो त्यो चाहिँ हो,
यो चाहिँ मैले यो भन्छु कि लेडिजले चाहिँ अम्लो दियो भने त जेन्ट्सलाई यो हात पुरै खाइदिन्छ नि त। एउटा बुढा पुरानाको आम छ नि, यहाँ अम्लो लगाएर यसरी दिएपछि त टोक्दा टोक्दै यो पुरै हातै खाइदिन्छ।
हो
यो चाहिँ जसले पनि बुझ्न सिक्नुपर्छ के, यो जरुरी छ। अब उहाँले पनि हल्का रूपले सोध्नु लिनुभयो होला, अब भयो होला नभयो होला यत्रै भने हुन नि सक्छ, त्यो ग्यारेन्टी छैन। ग्यारेन्टी हुँदा दिन त होला नै, केही प्रमाण आउला नआउला भनिँदैन। अहिले भर्खरै मात्रै छानबिन हुँदैछ होला, 2-4 दिनमा सुनाइ होला, हाम्रो महिला हाम्रो लेडिज पनि बहिनी पनि आउनु होला होइन। उहाँ चाहिँ हाम्रो मेरो आफ्नै कलाकारको हैसियतले पनि उहाँको पनि बुवा कलाकार हो, उहाँको नाम मैले भन्दिनँ किनभने उहाँ लेडिजको पनि भन्दिनँ र उहाँको बुवाको नाम पनि भन्दिनँ। उहाँ कलाकार पनि हो, उहाँ एउटा चाहिँ राम्रो सिङ्गिङ गर्ने मान्छे नै हो कि जस्तो लाग्छ मलाई।
उहाँ पनि निकै पहिलादेखि उहाँले त नेसनल अवार्डै पाइसक्नु भएको रहेछ नि त।
अनि उहाँ त एकदम राम्रो मान्छे हो नि त। त्यो भएको हुनाले अब कलाकारितामा चाहिँ बेइज्जत गर्न भएन। भिडियो म्युजिक भिडियो खेल्ने जस्तो कुरा होइन यो केस भने अलि अर्कै हो नि त होइन। अब
त्यो चाहिँ तेजेन्द्र परिवारले बुझेको छ।
त्यो चाहिँ मैले बुझेकै भएर म काम गरिरहेको हुन्छु होइन। यो अलि एकदम ठुलै अपराध जस्तो लाग्छ मलाई चाहिँ, किनभने हाम्रा पनि छोरीचेलीहरू छन् होइन, हामीले पनि जन्माइएको छ छोरीचेलीहरू, हाम्रा पनि ठुल्ठुला छन् होइन, हामीलाई पनि डर हुन्छ नि त, कतै छोरीहरूले इज्जत फाल्ने हुन् कि छोराहरूले बेइज्जत गर्ने हुन् कि होइन। छोराछोरीले गल्ती गर्यो भने, मैले गल्ती गरेँ भने मेरो बाउको इज्जत जान्छ क्या, मेरो जाने होइन के। ल फल्नाको छोराले बेइज्जत गर्दै हिँडेको छ अरे, ल भन्ने हुन्छ कि नै? त्यो भएको हुनाले बाउआमालाई दोष आउँछ। त्यो भएर मैले यो कलाकारिताको लाइनमा चाहिँ यो काम यस्तो नपरोस्। अब हिजो बिहान पल्सालाई नि हेर्नु न, अब त्यत्र त्यत्र केस आयो, पल्साको जस्तै हुन नि सक्छ कि केही भर।
तर म चाहिँ एउटा कुरा एकछिन काटेँ होइन, म चाहिँ के भन्छु भने हामी लेडिजहरूलाई पनि के भन्छु भने होइन, कुनै पनि हामी एउटा केटा मान्छे केटी मान्छे हामी अलिकति क्लोज हुन्छौँ होइन। क्लोज भइसकेपछि अब हामी एउटा बेस्ट फ्रेन्ड जस्तो हुन्छौँ नि त। अब हरेक कुरा सहमतिमा हुन्छ होइन। सहमतिमा भइसकेपछि चाहिँ अनि मन मिलुन्जेल चाहिँ सहमति, अनि मन नमिले अब कुनै कुराले चित्त दुखाएपछि चाहिँ अलिकति बलात्कार केस चाहिँ अलिकति गाह्रै हुन्छ। किनकि हामी एउटा केटी मान्छे के भनौँ कि हामी आफै स्वतन्त्र अनि सतर्क हुने हो। किनकि अब जस्तै अब तपाईँले मलाई कुनै केटा मान्छेले टच गर्यो भने आफू टच नगरिने हो, अनि त्यसरी कुनै केटा मान्छेले अलिक धम्की दियो भने ओइ भन्ने हो होइन। त्यो भएको कारण चाहिँ अब दुवैजना क्लोज हुने, अनि क्लोज भइसकेपछि अनि लास्टमा मन नमिलिसकेपछि चाहिँ बलात्कार अब जस्तै हुन्छ नि त। अब जे भए पनि अहिलेको कानुन प्रक्रियामा त अब जे भने जेन्ट्सको भन्दा त लेडिजकै छ नि त। अनि अब जेन्ट्सलाई चाहिँ जे पनि केस अब जस्तै उसले मलाई छोयो कि उसलाई बलात्कार केस लगायो भने चाहिँ ऊ डेन्जर हुन्छ नि भन्छ नि त। त्यो भएको कारण चाहिँ त्यस्तो चाहिँ नसोचौँ होइन। अब जे सत्य तथ्य के हो अब कानुनी प्रक्रियामा गइसकेपछि छानबिन भइ नै हाल्छ, अब दोषीले जसै पनि न्याय पाइहालिन्छ होइन। अनि अब त्यही हो, मन मिलुन्जेल चाहिँ सबै कुरा अब हुने होइन।
हो
मन नमिलिसकेपछि त्यसरी आरोप लाउनु चाहिँ हुँदैन। यदि तपाईँलाई जस्तै जबरजस्ती तपाईँलाई पक्री पक्री तानी तानी तपाईँलाई जबरजस्ती गरायो भने चाहिँ तपाईँलाई हार गुहार गर्नुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्। कुनै मान्छेले धम्की दिँदैछ भने यो मान्छेले मलाई धम्की दिँदैछ है भनेर आफ्नो घर फ्यामिलीलाई भन्नुहोस्, आफ्नो साथीभाइलाई भन्नुहोस्। भएन तपाईँको यत्रो हाम्रो पुलिस प्रशासन हाम्रो छ होइन, त्यहाँनिर हामीले जस न्याय पाउन पनि सक्छौँ होइन।
हो
त्यो भएको कारण चाहिँ अब केटी मान्छेको पावर छ, केटा मान्छेलाई डाउन गरे पनि हुन्छ भनेर चाहिँ त्यो चाहिँ नसोचौँ, हामी नसोचौँ भन्नु लाग्छ।
हो, मलाई यस्तै कुरा लागेको हो कि
अब जस्तै अब अहिलेको समयमा त अब जति पनि अब बलात्कार मात्र आएको छ नि त। अब केटा मान्छेले अब कतिपय ठाउँमा अब साथी बेस्ट फ्रेन्ड हुन्छ होइन, अब क्लोज हुन्छ, अब उसले अब शारीरिक सम्पर्क राख्ला या नराख्ला, तर पनि अब उसलाई मन चित्त बुझेन भने चाहिँ उसको कुरा काटेर कसरी हिँड्यो भने चाहिँ उसलाई बलात्कार केस लगाइन्छ, त्यस्तो अब फैलिन्छ नि त, फैलिन्छ।
फैलिन्छ। हो
तर कुनै केटाले तपाईँलाई जबरजस्ती गर्दैछ, तपाईँलाई धम्की दिँदैछ भने यत्रो आफ्नो आफन्तलाई भन्नुहोस्, आफ्नो दाजुभाइलाई भन्नुहोस्, भएन साथीभाइलाई भन्नुहोस्, न त भने यत्रो पुलिसकोमा जानुहोस्, न्याय पाइहाल्नुहुन्छ नि होइन। म चाहिँ त्यो भन्न चाहन्छु। न त भने केटा मान्छे जोगिने चाहिँ अलिक गाह्रै छ। मैले त्यो भन्नु खोजेको होइन कि म अहिले केटी मान्छे भएर केटी मान्छेको सपोर्टमा नबोलेको भनेको होइन कि, तर एउटा कुरा के हो भने अहिले बलात्कार केस लगाएपछि डेन्जर हो, यो फस्छ भनिन्छ नि त। तर त्यो तरिकाले चाहिँ नजाउँ। कुनै केटाले तपाईँलाई जबरजस्ती गर्दैछ भने तपाईँको यत्रो पुलिस प्रशासनमा गएर तपाईँले न्याय पाउन सक्नुहुन्छ, तपाईँले चिच्याउनुहुन्छ, कराउनुहुन्छ, न्याय पाइहाल्नुहुन्छ। तर यस्तो फेरि बलात्कार केस लगाउँछु मलाई मन नपर्ने मान्छेलाई भनेर चाहिँ त्यस्तो चाहिँ हामी लेडिजहरूले चाहिँ नगरौँ। जे भए पनि हाम्रो जे जस्तो पनि हाम्रो बाउ माइती जस्तै हो, हाम्रो माइतीहरू पनि केटा मान्छेहरू होइन, त्यही भन्न चाहन्छु।
तेजेन्द्रजी, तपाईँले त निकै धेरै भनिसक्नु भएको छ होइन।
हजुर,
अब उहाँ पक्राउ परिसक्नु भएको छ। अब सत्य तथ्य भनेको कुरा जाँच गरिसकेपछि अदालतले फैसला गर्ने कुरा हो होइन।
हो हो,
तर तपाईँको धारणा अनुसार चाहिँ गल्ती भएकै हुनसक्छ, भएकै हुनसक्छ, तर ढिला भयो होइन।
यस्तो गल्ती हुन सक्छ नहुन सक्छ भनिन्न कि गल्ती हुन नि सक्छ, तर उहाँले पनि ढिला भयो र अब अलिक तत्कालै छिटै इन्कार गरेको भए उसलाई चाहिँ होइन ड्यामेजै गर्नु छ भने पहिल्यै गर्ने हो के। तपाईँको गल्ती छ, अहिले गल्ती गरेर चाहिँ तपाईँले ल मलाई ट्याप्प ढुङ्गो टिपेर अहिले हान्नु होला, तपाईँको गल्ती देखियो होइन। मैले चुप्पा लाएर बसेपछि त अनि फेरि त्यो इख ल्याएर पछाडि गएर हान्ने हो र।
उसको पनि त केही प्रब्लम थियो होला नि त।
मेरो भनाइ चाहिँ केही प्रमाण लिनु पर्यो, प्रमाण होला, स्ट्याटस लेखेर मात्रै हुँदैन अमेरिकामा बसेर अर्काको देशमा बसेर। त्यो त मुलुकी कहाँको कहाँको देश होइन, हामीलाई थाहा छैन, प्रायः नेपालीलाई थाहा हुन्न कि अमेरिका भनेपछि ठुलो देश होला भन्ने हुन्छ नि त। त्योभन्दा पनि ठुला देश त अझै छन्, अमेरिकाभन्दा पनि नभएका त होइनन्। तर उहाँ त झन् राम्रो सुरक्षा ठाउँ हो त, सुरक्षा हुने ठाउँ हो खासमा त।
तर किन भएन त्यस्तो अमेरिका जस्तो ठाउँमा पनि सागर लम्सालले गएर जबरजस्ती गर्ने त्यस्तो आउँछ र?
होइन, उहाँहरू चाहिँ पारिवारिक रूपमा नै नजिक थियो भन्ने कुराहरू आएको छ।
त्यही त, त्यही कारणले भने क्या मैले। अब पारिवारिक नजिक अब भएन, अब उहाँको बुवासँगको साथी अब दाजुभाइ है, त्यसरी चाहिँ सँगै काम गरेर हिँडेको मान्छे अब अहिले आएर एक वर्ष पछाडि त यस्तो कुरो आउँदाखेरि त हामी कलाकारितामा अलिकति केही कालो मैलो छ कि अलि भन्ने लाग्छ मलाई।
हो, कालो मैलो हो,
किनभने उहाँलाई आरोप लाएर, म सागरजीलाई आरोप लगाएको नि होइन र हाम्रो बहिनीलाई पनि आरोप लगाएको होइन, किनभने मेरो कुरा दर्शकले सुन्ने भएको हुनाले मैले चाहिँ नराम्रो भन्न नि मिल्दैन कसैलाई। म पनि मेरो काम गर्नु छ, धेरै काम गर्नु छ होइन, हाम्रा बालबच्चा भए मान्छे हो, हामी चाहिँ राम्ररी हिँड्नुपर्छ, आफ्नो साहनी श्रीमतीहरू भए मान्छेले राम्ररी कारोबार गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यो भएर अब नभए होला भनिँदैन, यदि भएकै भए पनि कारबाही हुनुपर्छ, कारबाही नगर्ने भन्ने कुरो होइन, तर छिटो ढिला भयो, छिटो गर्न पर्ने थियो र अनि ढिला भए पनि अलि लामो समय भइसक्यो कि यो केसै मान्छे मरेर पनि बिर्सने बेलामा आएर अहिले चाहिँ फर्काउँदाखेरि त धेरै गाह्रो हुन्छ नि त।
उहाँको आफ्नै विवाह भएर होइन, आफ्नै घर गृहस्थ बसिसक्यो।
घर गृहस्थी जमाएर बसिसकेको मान्छेले अनि चाहिँ त्यसो गर्न त भएन नि त, उहाँ पुरानो हो भन्ने मेरो भनाइ के एउटा म चाहिँ किनभने
तर तपाईँलाई थाहा होला नि, कुनै बेला योभन्दा लगभग 1-2 वर्ष अगाडि मिटु अभियान सञ्चालन भएको थियो होइन, त्यसमा बलिउडको कति ठुला ठुला हस्तीहरू पनि त्यसमा तानिएको थियो होइन।
भएको थियो तान्ने थियो हो,
सङ्गीतकारको हिसाब गर्नु भने अनु मलिक समेत त्यसमा मुछिएको थियो, तपाईँलाई थाहा होला नि।
थाहा छ यो त
भनेपछि यो एउटा संवेदनशील विषय हो नि त।
हो नि। यो एकदम एकदम कडा चिज हो क्या यो भनेको, कलाकारितामा नहोस्, कलाकारहरूको बेइज्जत नगर्नुहोस् भन्न चाहन्छु म त यो विषयमा त। किनभने मैले पनि मैले भनिहालेँ नि, जस्तै म म्युजिक भिडियो खेले जस्ता केस होइन नि, म म्युजिक भिडियो खेलेको छु एउटा चाहिँ, म चाहिँ बाहिर समाजको देख्न लागेको हुने तरिकाले खेलेको छु नि। यो भनेको बलात्कार केस होइन, यो त एकदम ठुलो केस हो कि यो ज्यानमारा मुद्दाभन्दा नि बढी खतरा केस छ।
डेन्जर हो नि।
अनि केस त्यस्तो छ, त्यो भएको हुनाले कलाकारिताहरूमा पनि अब अलि डर पनि पैदा भइरहेछ, मोडलहरूसित एट्याच हुन पनि
जस्तै छ नि।
हो, त्यही भन्नु खोजेको कि मैले पनि।
गाह्रो हुने जस्तो लाग्छ मलाई। मलाई नि धेरै गाह्रो भइसकेको छ, किनभने अब तेजेन्द्रजी है यस्तो उस्तो नजिक भइहालिन्छ, कुरा हुन्छ, अनि त्यहाँबाट कुरा गर्दै जाँदा केही भोलि बिहान कतै घटना घट्ला नघट्ला भन्न सकिँदैन, त्यो मैले भन्छु।
हो हो
अनि त्यही घटनालाई ल्याएर अब एक वर्षपछि भन्ने होइन कि जहाँ घटना घट्यो यति दिले मान्छेलाई फसाउनु छ भने त्यसको एक मिनटमै फस्छ क्या। अहिलेको समय भनेको लुकी छिपी हुने समय छैन, किनभने जसको हातमा पनि मोबाइल छन्, जसको हातमा पनि क्यामेरा छन्। अहिलेको भनेको यो इन्टरनेटको जमाना हो। इन्टरनेटको जमानामा पनि तपाईँको चाहिँ गुहार पाइएन, बलात्कार जबरजस्ती भयो भन्ने कुराहरू नल्याइदिनु होला, किनभने नल्याइदिनु होला र पनि तपाईँहरू सुरक्षित भएर काम गर्नु होला, यो भन्छु म।
हो, त्यही हो। हो,
तपाईँहरूलाई यति मन छ, यौन सम्पर्क गर्नु मन छ भने त आफ्नो ठाउँमा छ, यो नहुने कुरा होइन। यो विश्वमै हामी त्यसैको लागि नै संसार थामे जस्तो लाग्छ। एउटा यो लाजमर्दो कुरा होइन, हाम्रो बहिनी कोखमा बस्नु भएको छ, म चाहिँ परिभुक्तिया मान्छे होइन, म त त्यो हामी जस्तै म मात्रै नभएर सिंह जति पनि यो विश्वमा पृथ्वीमा उत्पादन हुनुहुन्छ, एउटा चाहिँ किरा फट्याङ्ग्रालाई पनि चाहिने चिज हो क्या त्यो भनेको, त्यो चिज भने त्यस्तो चिज हो होइन। तर मलाई I'm sorry, यहाँ बहिनी अगाडि हुनुहुन्छ, मलाई लाज भयो होइन। त्यस्तो चिजलाई चाहिँ बाहिर नल्याइदिनु होला, यति त्यस्तो गर्न छ भने सल्लाहले गर्नु होला, झगडा गरेर लफडा आउने काम नगरिदिनु होला कलाकारलाई, यो भन्न चाहन्छु हात जोडेर।
बहिनी छेउमा बसेर हाँसे हाँसै गर्नुहुन्छ।
मलाई लाज भयो क्या त्यो भन्दा, म अझ खतरा भनिदिन्छु यस्तो विषयमा, मलाई बुझेको भएर म जति बुझेको छु त्यो भन्न अझै बाँकी छ कि, तर म यतिसम्म भनिदिएँ, यहाँभन्दा धेरै भन्दिनँ।
भनिदिनुहोस् न, भनिदिनु न। जस्तै छ नि तेजेन्द्रजी, जस्तै यो कलाकारिताकै कुरा गर्दाखेरि विशेष गरेर चाहिँ लेडिजहरूले चाहिँ यहाँ यस्तै खालको दुर्व्यवहारहरू भोग्नुपर्छ भनेर योभन्दा अगाडि पनि धेरै मिडियामा आइसकेको छ।
हजुर,
जस्तै भुवन केसीसँगलाई पनि एलिगेसन लगाइयो होइन, धेरै एलिगेसनहरू आइरहँदाखेरि के लाग्छ तपाईँ चाहिँ अब एउटा एज अ पुरुष कलाकारको हिसाबले यो इन्डस्ट्रीभित्र यस्तोहरू भइरहन्छ?
त्यसमा के छ भने सर, लाइन्छ यो इन्डस्ट्रीमा मात्रै नभएर तपाईँको सबै कुरा सबै ठाउँमा हुन्छ के, यो नहुने चिजै होइन होइन। तर कलाकारहरूले मात्रै यस्तो गर्छन् भन्ने होइन, धेरैले कलाकारभन्दा झन् बाहिरका मान्छेहरूले झन् झन् धेरै गर्छन्। हामी त अब एउटा कलाकारिता हिसाबले हामीले त नगरे पनि कलाकारहरूलाई फेरि कस्तो आरोप आउन सक्छ भने लेडिजहरूले आरोप लाउने होइन कि, तर बाहिर समाजहरूले पनि मैले गरेका कामहरूलाई हेर्नु न, अब मैले गरेका कामहरूलाई, मैले खेलेका म्युजिक भिडियोहरूलाई पनि यो त अलिक भ्लगर टाइपको भयो, यो राम्रो भएन होइन, अलिक पस्नी गराउनु न सर भनेर भन्छन् कि, त्यो चाहिँ सल्लाह सुझाव दिन्छन् क्या। तर त्यति साह्रो त त्यस्तो हामीले हेर्नै नहुने काम त भयो होला, यसले त गर्यो होला, ल फल्नु केटीसँग बस्यो होला, यो दुनियाँ गऱ्यो होला भनेर भन्देला, भनिदिन्छ के, त्यत्तिकै भनिदिन्छ के। समाजले त्यस्तो समाज छ कि बुझ्दैन के समाजहरू होइन। त्यो विषयमा के हुन्छ भने मलाई चाहिँ हामीले काम हो, हामीले काम गर्नुपर्छ भनेर हामी काम गर्न गइन्छ, तर जो केटीसँग काम हामीले गऱ्यौँ त्यो समाजले के भन्छ, वा तेजेन्द्र त यस्तो फल्लो केटीसित यस्तो दामी मोज मस्ती गरेछ, यस्तो यस्तो कमेन्ट गर्नुहुन्छ क्या। तर त्यो चाहिँ कहिले कमेन्ट नगर्नु होला कि यो, किनभने बुझ्न जरुरी छ, एउटा काम हो, काम हामीले कामको हिसाबबाट ल्याइन्छ, तर हामी त्यसको हिसाबमा कलाकारहरू हिँड्ने होइन। कलाकार भनेको देशको एउटा कलाकार भनेको गहना हो, देशले हामीलाई चाहिँ संरक्षण गर्नुपर्छ कलाकारहरूलाई, तर देशमा चाहिँ कलाकारहरूको केही पनि छैन कि नेपालमा।
दुःख लाग्छ हैन?
दुःख लाग्छ यस विषयमा, मलाई एकदम दुःख लाग्छ कि एकदम कलाकार भनेपछि नेपालमा यस्तै यस्तै काण्डले गर्दा पनि प्रायः जसो हामी अलि हेला भएका हौँ कि नेपाल सरकारबाटै भन्ने लाग्छ कि मलाई त पहिल्यैदेखि।
किन झर्नाजी भावुक हुनुभयो त दाईको कुरो सुनेर?
सुन्दैछु।
भावुक हो र त्यति त होइन, भावुक चाहिँ छैन,
के भन्न चाहनु अन्त्यमा छौँ जाँदा जाँदै झर्नाजी?
जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु नि होइन, अनि दाइले भन्नुभयो किरा फट्याङ्ग्रालाई पनि चाहिन्छ भन्नुभयो होइन, त्यो चाहिन्छ भन्दैमै त्यो जता पनि लगाउने चाहिँ भएन होइन।
त्यही भन्दैछु मैले नि, जहाँ पाए त्यही नगर, सोचेर धेरै बुझेर हो, त्यही भने कि मैले नि।
जता पनि त्यो सोचेर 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 बुझेर गर्नु पऱ्यो होइन। अनि मैले यति चाहिँ मैले के भन्नु चाहन्छु कि म अरू केही बोल्न चाहन्न। हामी लेडिज पनि सतर्क हौँ, हामी जेन्ट्स पनि सतर्क हौँ।
हो
के कुरा के हो भने तपाईँलाई कसैले पनि तपाईँलाई जबरजस्ती गर्दैछ भने तपाईँले न्याय खोज्न सक्नुहुन्छ होइन, कसैलाई सरसल्लाह कसैलाई केही भन्न पनि सक्नुहुन्छ।
हो सक्नुहुन्छ हो।
तर केटा मान्छे पनि यतिसम्म पनि गर्नुहोस् कि म यति भन्छु कि कोही मान्छे आफूसँग नजिक भयो भन्दैमै तपाईँले फेरि त्यो भन्नुहुन्छ नि।
के हो त्यो, नजिक नहुनु होला भन्नु न मिलाएर।
भन्नु न, भन्नु।
अनि जो मान्छे जे भयो भने नजिक नहोइदिनु होला होइन। अब बरु तपाईँलाई त्यस्तो
नजिक त अनि तपाईँ अहिले नजिकै हुनुहुन्छ त उहाँसँग।
जे भयो भने हामी टच चाहिँ गरेको छैन नि त
होइन, हामी छौँ केही त्यस्तो छैन, हामीलाई समस्या छैन यहाँ बसेर बोल्दा।
होइन। जे दुवैजना सतर्क हुनु होला होइन। आफू आफू मैले के काम गरिरहेको छु के गरिरहेको छु भनेर त सबैलाई थाहा छँदैछ होइन। अब भर्खरको बच्चाहरूलाई के अब अलिक चञ्चल उमेर भएकोलाई के होला त्यो मलाई I don't know. अब हाम्रो तेजेन्द्र दाइलाई पनि धेरै सम्झाउन चाहन्छु म। उहाँ कहिले भिरतिर हुनुहुन्छ, कहिले रुखतिरै
होइन यस्तो हो, अब कलाकारितामा अब।
नाङ्गे पनि लडेर राखेका हुन्छन्, त्यसमा पनि अलिक सतर्क हुनु होला।